अनेक बहानाबाजी गर्दै र कानुनी छिद्र खोज्दै जनता समाजवादी पार्टी नेपालले 18 वर्षपछि महाधिवेशन गर्नुले हाम्रा राजनीतिक दल कति लोकतान्त्रिक छन् भन्ने छर्लङ्ग पारेको छ। बिहिबार सम्पन्न महाधिवेशनमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नेतृत्वमा विकल्प खोज्ने अवसरलाई दबाउँदै निर्विरोध भएको घोषणा भयो। अझ लाजमर्दो त उम्मेदवारी नै दिइसकेको अवस्थामा सहमतिका नाममा कार्यसमितिको चयनको जिम्मा पनि अध्यक्ष यादवलाई दिएको छ। यसले राजनीतिक दलको आन्तरिक लोकतन्त्रलाई नै खिल्ली उडाएको छ। त्यसैगरी राजनीतिक शुद्धिकरण गर्ने र वैकल्पिक शक्तिको रूपमा स्थापित हुने नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको हालत त झनै बिजोग छ। पार्टी सभापतिमाथि लागेका आक्षेपका विषय हुन् या समसामयिक विषयमा किन नहोस्, पार्टीभित्र छलफल हुँदैन। केन्द्रीय समिति बैठकले पार्टीका सबै निर्णय गर्ने घोषणा गरेको रासोपाले त्यसलाई बिर्सिएर सचिवालयबाटै हरेक निर्णय गराउँदै आएको छ। पार्टीका कति निर्णय त नेताहरूलाई समेत थाहा हुन्न। यति मात्रै होइन, स्थापनाको 2 वर्ष भइसक्दा पनि रासोपा तदर्थ समितिबाट चल्दै आएको छ, जबकि निर्वाचनको 1 वर्षपछि महाधिवेशन गर्नुपर्ने उसको विधानमै उल्लेख छ। सभापति रवि लामिछाने विरुद्ध चुइक्क बोले कारबाहीमा परिन्छ भन्ने भय दलकै नेताहरूमा छ।
हामीले अधिवेशन गरिसकेको हुनुपर्थ्यो। हामीले पहिलोपल्ट जे बाचा गरेका थियौँ, जे विधान बनाएका थियौँ, त्यो हेर्ने हो भने त हाम्रो मङ्सिर 4 को चुनाव भएको एक वर्षभित्रमा हाम्रो अधिवेशन भइसक्नुपर्ने थियो। सरकारमा जाने नजाने भन्ने कुरा पार्टीको लागि, पार्टी जीवनका लागि एकदमै महत्त्वपूर्ण विषय हुन्छ। त्यसको निर्णय कसले गर्यो त भन्ने कुरा पनि हो। अब त्यसलाई निर्णय भइसकेपछि प्रक्रियामा ल्याएर गर्नु र प्रक्रिया मार्फत आएको निर्णय चाहिँ कार्यान्वयन गर्नुमा फरक छ।
माओवादी केन्द्रको हालत पनि उस्तै छ। अध्यक्ष पुष्पकमल दाहालले 2080 सालमा भएको राष्ट्रिय सम्मेलनलाई महाधिवेशन भनेर घोषणा गर्नुभयो र उहाँ निर्विरोध हुनुभयो। अन्य पदाधिकारीको निर्वाचन हुनुपर्ने मागलाई बेवास्ता गर्दै सहमतिका नाममा संरचना खडा भयो। एमालेबाट विद्रोह गरी स्थापित भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीले पनि महाधिवेशन गर्न सकेको छैन। तल्लो तहदेखि नै बलियो संगठन भएको एमालेको नेतृत्व त अझै लोकतान्त्रिक छैन। अध्यक्ष केपी शर्मा ओलीको बोली नै पार्टीको नीति बन्छ। ओलीका बोली विरुद्ध पार्टीभित्र कसैले प्रश्न उठाउने हिम्मतसम्म गर्दैनन्। त्यसो त नेपाली कङ्ग्रेस पनि समयमा महाधिवेशन गर्नबाट चुक्दै आएको छ। 4-4 वर्षमा महाधिवेशन गर्ने पार्टी विधानमा उल्लेख भए पनि विभिन्न बहाना बनाएर 13औं महाधिवेशन 5.5 वर्षपछि भयो। महाधिवेशन सम्पन्न भएको 2.5 वर्ष बित्दा पनि पदाधिकारीले पूर्णता पाएको छैन। अन्य राजनीतिक दलको अवस्था पनि उस्तै छ। न पार्टी महाधिवेशन न पार्टीको संरचनामा कुनै बहस।
अझ हेर्ने हो भने त नयाँ पार्टी हो, जुन नयाँ वैकल्पिक शक्ति भनेर जुन आयो अहिले चाहिँ संसदमा चाहिँ 21 सिटसहित चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्दाखेरि पनि उनीहरूले पनि त्यो आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ गर्न सकेका देखिँदैन। किनभने त्यो सभापतिमाथि त्यति धेरै ठुलो क्वेसन गर्दा त्यो पार्टीको कुनै पनि निकाय, कुनै पनि तहमा चाहिँ त्यो विषयमा न छलफल हुन्छ, न बहस हुन्छ, न प्रश्न हुन्छ, न जवाबदेहिताको कुरा छ। भने पनि अहिले हेर्दाखेरि हाम्रो यो सबै पार्टी यो भनेर एउटालाई मात्रै इन्डिकेट गर्नुभन्दा पनि नेपालमा चाहिँ यो लोकतान्त्रिक आन्दोलन, लोकतान्त्रिक पद्धतिका चाहिँ दलहरू भनेको चाहिँ मेरुदण्ड हुन्। त्यहाँ आन्तरिक लोकतन्त्रको अवस्था एकदमै कमजोर छ, एकदमै निम्छरो छ।
पार्टी लोकतान्त्रिक हुन विधिको पालना गर्नु त पर्छ नै, आन्तरिक लोकतन्त्र पनि बलियो बनाउनुपर्छ। पार्टीको आन्तरिक लोकतन्त्र बलियो नभएसम्म लोकतन्त्रलाई संस्थागत गर्ने नारा केवल देखावटी मात्र हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।